नेपालमै पहिलो पटक उपत्यका बाहिर विराटनगरमा हुने पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगितालाई लक्षित गरी मुख्य खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तर उन्नति तथा व्यवस्थापन लगायत तयारीहरू अन्तिम चरणमा पुगेको हो। नेपाल टाइम्सका लागि सहकर्मी टेकराज बन्जाराले तयार पारेको एक रिपोर्ट।
दक्षिण एसियाली फुटबल महासंघ र अखिल नेपाल फुटबल संघको संयुक्त आयोजनामा फागुन 28 गतेदेखि विराटनगरको शहीद रंगशालामा सुरु हुन लागेको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको हो। प्रतियोगितालाई लक्षित गरी मुख्य खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तर उन्नति तथा व्यवस्थापन लगायत तयारीहरू लगभग पूरा भइसकेका छन्। रंगशालाको दक्षिण पश्चिम Goswara road, Genial road, DSP मार्ग सहित साफ च्याम्पियनसिपका लागि महानगरले जिम्मा लिएका सडकहरूलाई कसरी व्यवस्थित गर्ने र प्रतियोगितामा कसले कस्तो भूमिका निभाउने भन्ने बारेमा सरोकारवालाहरूबीच पनि निरन्तर छलफल हुँदै आएको महानगरले जनाएको छ। विराटनगरमा साफ च्याम्पियनसिप हुनु अत्यन्तै गौरवको विषय भएको बताउँदै विराटनगर महानगरपालिकाका प्रवक्ता राजेन्द्र प्रधानले तयारी व्यवस्थापनमा महानगरपालिका तीव्र रूपले लागि परेको बताए।
त्यसको तयारी व्यवस्थापनको लागि महानगरपालिकाले यो सडकको पूर्वाधारहरूलाई चाहिँ समय सीमाभित्र चाहिँ तयारी व्यवस्थापन गराइसक्ने भनेर दिन रात रात्रिकालीनसम्म पनि यो पूर्वाधार बनाउनमा चाहिँ निर्माण व्यवसायीलाई प्रयोग गरेको छ।
साफ च्याम्पियनसिपमा आउने खेलाडी र पदाधिकारी बस्ने होटलको समेत व्यवस्था गरिसकिएको छ। खेलाडीहरूलाई रत्ना, जेनियल र इस्टर्न स्टार होटलमा तथा पदाधिकारी एवं अफिसियलहरूका लागि बिग होटलको व्यवस्था गरिएको जनाइएको छ। त्यस्तै खेलाडीका लागि अभ्यास गर्न जुट मिलको मैदान, दिल्ली पब्लिक स्कुलको खेल मैदान र सुनसरी दुहबीको खेल मैदानको व्यवस्था गरिएको छ। प्रतियोगिताका लागि विराटनगर महानगरपालिकाले 1 करोड र प्रदेश सरकारले 50 लाख रुपियाँ सहयोग गरेको एन्फाले जनाएको छ।
मान्छेहरू धेरै एक्साइटेड छन्, किनभने यो चाहिँ मोफसलको ठाउँमा जब कि यो चाहिँ देशैको पहिलो, राजधानीभन्दा बाहिर निक्लेको पहिलो प्रतियोगिता, यो अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यो पनि साफ गेम। त्यसले गर्दा धेरै जिल्लाको साथीहरू एक्साइटेड छन्, साथीहरू धेरै आउने इच्छा व्यक्त गरेका छन्। तर हामीले अब कसरी म्यानेज गर्ने, यो अब क्यापेसिटी हामी हेर्ने भने अब लगभग अब 10,000 भनेको यहाँ 8,000 भन्दा मान्छे अट्ने सम्भावना कम छ। तर पनि हामीलाई चुनौती छ र त्यसलाई हामी म्यानेज गर्न सक्छौँ भन्ने हामी आशावादी छौँ।
मोफसलमै पहिलो पटक ठूलो प्रतियोगिता हुन लागेको र प्रतियोगिता भव्य रूपले सफल हुने बताउँदै एन्फाका सहायक महासचिव बसन्त अर्यालले साफ च्याम्पियनसिपका लागि महानगरपालिका र प्रदेश सरकारले सक्दो सहयोग गरेको बताए।
पूर्वाधार विकासका कुराहरूमा चाहिँ नि विराटनगर नगरपालिकाको ठूलो महत्त्वपूर्ण योगदान छ। लगभग 1.25 करोड जतिको लगानी विराटनगर नगरपालिकाले गरिदिएछ। त्यस्तै प्रदेश सरकारले त्यतिले मात्र बजेट पुगेन, बिचमा हामीहरूले प्रदेश सरकारसँग अनुरोध गर्यौँ। प्रदेश सरकारले पनि चाहिँ यसमा ठुलो हृदयले सहयोग गरेको छ। लगभग 50 लाख बराबरको चाहिँ नि उहाँहरूले बजेट विनियोजन गरिदिनु भएको छ।
चैत 8 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बंगलादेश, भुटान, श्रीलङ्का र मालदिप्सको सहभागिता रहनेछ। अफगानिस्तान बाहेक सार्क मुलुकका 7वटा देशले भाग लिने बताइए पनि पाकिस्तानले अन्तिम समयमा आएर सहभागी नहुने जनाएको थियो। प्रतियोगिताको समूह एमा नेपाल, भुटान र बंगलादेश छन् भने समूह बीमा भारत, श्रीलङ्का र मालदिप्स छन्। प्रतियोगिताको उद्घाटन खेल फागुन 28 गते नेपाल र भुटान बीच हुने एन्फाले जनाएको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरबाट 300 भन्दा बढी प्रतिनिधि, खेलाडी तथा खेल प्रशंसकको प्रत्यक्ष उपस्थिति रहने बताइएको छ।